राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गणतन्त्र दिवसको दिन अर्थात् जेठ 15 गतेदेखि सुरु हुने आन्दोलनलाई निर्णायक सङ्घर्ष हुने दावी गरेका छन्। राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको मागसहित सुरु गर्न लागि आन्दोलनका सम्बन्धमा लिङ्देनले आन्दोलनलाई व्यापक बनाउँदै सशक्त रूपमा अघि बढाउने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्देनले अबको आन्दोलनले मुलुकको राजनैतिक दिशालाई परिवर्तन गर्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दिएको अभिव्यक्तिको प्रसङ्ग उल्लेख गर्दै उनले सरकारलाई भाग्न बाध्य पार्ने गरी आन्दोलन चर्काउने चेतावनी समेत दिए।
सत्याग्रहको बाटोबाट हामीले अन्त्य गर्छौँ। अस्ति भर्खरै प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो संसदमा सवाल जवाफ गर्न पाइएको छैन, फेरि आज उहाँको जवाफ दिने कार्यक्रम छ, तर हामीले सवाल गर्न नपाउने, हाम्रो पालो परेन। त्यस्तो परेछ। मैले सोध्थेँ उहाँलाई, अब यहाँबाट चाहिँ नि भन्छु कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ।
प्रधानमन्त्रीले भन्नुभयो, अब उमेरको हिसाबले भाग्न सकिन्न, भाग्न सकिन्न भनी सम्झौता नगर्ने हो भने हामीले हेलिकप्टरबाट जान दिने छुट दिन्छौँ। लिङ्देनले भने, हामीले आन्दोलन त्यसरी नै अगाडि लग्नुपर्छ। अध्यक्ष लिङ्देनले अबको आन्दोलनमा व्यक्तिगत हैसियतमा मात्र नभई सिङ्गो परिवारसहित सहभागी हुन कार्यकर्तालाई आह्वान गरे। उनले छरछिमेक र आफन्तलाई समेत आन्दोलनमा ल्याउन प्रेरित गर्न आग्रह गर्दै नसकेमा घरमा ताला लगाएरै आउन आग्रह गरेका छन्। राप्रपा अध्यक्ष लिङ्देनले आन्दोलन पूर्णतः शान्तिपूर्ण र अहिंसात्मक हुने स्पष्ट पारे। उनले अघिल्ला प्रदर्शनहरूमा केही घटनाहरू भए पनि अबको आन्दोलनमा संयमित, निरन्तर र व्यवस्थित ढङ्गले सञ्चालन गरिने बताएका छन्। आन्दोलनको निगरानी र मूल्याङ्कनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूलाई पनि आग्रह गर्ने उनले बताएका छन्। उनले आन्दोलनका अगुवा कार्यकर्ताहरूलाई कुनै पनि परिस्थितिमा उग्र रूप नलिन निर्देशन दिएका छन्। भारतमा ब्रिटिस उपनिवेश अन्त्य गर्न प्रयोग भएको सत्याग्रह र भद्र अवज्ञा आन्दोलनको उदाहरण दिँदै उनले नेपालमा गणतन्त्रको अन्त्य पनि त्यही बाटोमा सम्भव हुने विश्वास व्यक्त गरे।